हेलो एभ्रिवान, नमस्ते। म हुँ खुमेश सुवेदी। यहाँहरूको माझमा सदाको झैँ आज पनि नयाँ विषयवस्तुको साथमा उपस्थित भएको छु। यहाँहरूलाई प्रेरित गर्ने उद्देश्यले केही न केही विषयवस्तुहरू यहाँहरूको माझमा पस्किने रहेको छु। त्यसैले आज पनि यहाँहरूको माझमा एउटा नयाँ विषयलाई लिएर आएको छु। सुन्दा तपाईँलाई सामान्य पनि लाग्न सक्छ, तर तपाईँको जीवनमा यो उपयोगी बन्न सक्छ। तसर्थ यो भिडियोलाई कृपया अन्तिमसम्म हेर्न नभुल्नुहोला। आउनुहोस् आजको विषयमा प्रवेश गरौँ। कुनै पनि सभा समारोहमा होस् या कुनै पनि ठाउँमा होस्, कसैले पनि तपाईँ हाम्रो भ्यालु गरिदिएको मनपर्छ। तपाईँ हामी आफ्नो भ्यालुलाई बढाउन चाहन्छौँ। के हुन सक्छन् त ती तपाईँको भ्यालु बढाउनको लागि उपयुक्त उपायहरू? आज ती उपाय अथवा ती टिप्सको बारेमा म तपाईँहरूलाई जानकारी गराउनेछु। यी टिप्सहरू तपाईँको लागि बहुउपयोगी बन्न सक्छन्। तसर्थ तपाईँले यसलाई एकदमै ध्यान दिनुहोला। तपाईँले आफ्नो भ्यालुलाई बढाउन चाहनुहुन्छ भने सबैभन्दा पहिला तपाईँ कम बोल्ने गर्नुपर्छ। बढी बोल्ने मान्छेलाई त्यति धेरै भ्यालु दिँदैनन्। बढी बोल्दै गर्दा ए यो त बढी बोल्दो रहेछ, चाहिने भन्दा पनि बढी बोल्दो रहेछ, अनावश्यक बोल्दो रहेछ भन्ने सोचेर पनि मान्छेहरूले तपाईँलाई भ्यालु गर्न छोड्छन्। तसर्थ तपाईँ जे बोल्दै हुनुहुन्छ सटिक बोल्नुपर्ने हुन्छ, थोरै बोल्नुपर्ने हुन्छ र तपाईँले अनावश्यक कुराहरूलाई बोल्न चाहिँ कम गर्नुपर्छ। बढी बोल्ने मान्छेलाई भन्दा कम बोल्ने मान्छेलाई बढी भ्यालु दिने गरिन्छ। तसर्थ तपाईँ आफ्नो भ्यालुलाई बढाउन चाहनुहुन्छ भने पहिलो नम्बरमा तपाईँ कम बोल्ने गर्नुहोस्, जसले गर्दा तपाईँको भ्यालु बढ्न सक्छ। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा छ, कुनै प्रसङ्गमा कुनै कुराहरू निक्लिरहेको छ, तपाईँले त्यसको तुरुन्तै जवाफ दिन थाल्नुभयो भने तपाईँले त्यहाँनिर तपाईँ आफ्नो भ्यालु गुमाउनुहुन्छ। कुनै पनि कुराको तपाईँले जडसम्म सुन्नुभयो र जडसम्मै बुझेर जवाफ दिनुभयो भने त्यहाँनिर तपाईँले तार्किक आफ्नो जवाफ दिन सक्नुहुन्छ। तपाईँको बोलीमा तार्किकता हुनसक्छ। तसर्थ अघि मैले कम बोल्नुपर्छ भने जस्तै तपाईँले आफूले तुरुन्तै जवाफ नदिएर कम बोल्नुभयो भने तपाईँको त्यहाँनिर भ्यालु हुनसक्छ। तपाईँले तुरुन्तै जवाफ दिँदै गर्दा कतिपय अवस्थामा तपाईँले दिएको जवाफले कसैलाई असर पर्न सक्छ या तपाईँले दिएको जवाफ गलत पनि हुनसक्छ। तसर्थ कुनै पनि कुरालाई अन्तिमसम्म या पूर्ण रूपमा नसुनेसम्म तुरुन्तै जवाफ दिने गर्नु हुँदैन। तपाईँको तुरुन्तै जवाफ दिने बानीले गर्दा तपाईँको भ्यालु लेस हुन सक्छ, अर्थात् तपाईँको भ्यालु घट्न सक्छ। तसर्थ तपाईँले आफ्नो भ्यालुलाई बढाउन चाहनुहुन्छ भने तुरुन्तै जवाफ दिने बानी हटाउनुपर्छ। भन्न खोजेको मतलब तपाईँले कुनै पनि कुरालाई गहन रूपमा अध्ययन गरेर या बुझेर मात्रै जवाफ दिने बानीको विकास गर्नुपर्छ। यसो गर्दै गर्दा तपाईँको भ्यालु बढ्न सक्छ। त्यसै गरी अर्को छ, कुनै पनि कुराको सोचेर मात्र फैसला लिने गर्नुभयो भने तपाईँको भ्यालु बढ्न सक्छ। हडबडमा तपाईँले डिसिजन लिइहाल्नुभयो, हडबडमा तपाईँले कुनै पनि कुराको फैसला लिइहाल्नुभयो भने त्यस्तो हडबडमा लिएको फैसलाले तपाईँलाई अप्ठ्यारोमा पार्न सक्छ। यो मान्छेले एकदमै हडबडमा निर्णयहरू लिने गर्छ भन्ने तरिकाले पनि तपाईँलाई कम प्रायोरिटीमा राखेको हुन सक्छ। तसर्थ तपाईँले कुनै पनि कुरा गर्दै गर्दा एकदमै सोचेर सम्झेर मात्रै फैसलाहरू या कुनै पनि काम गर्ने गर्नुपर्छ। यदि तपाईँले सोचेर सम्झेर फैसलाहरू लिनुभयो, कुनै पनि कामलाई अगाडि बढाउनु भयो भने त्यो अवस्थामा तपाईँलाई तपाईँको मान्छेहरूले भ्यालु राख्न सक्छन्। अनावश्यक तपाईँले हावादारी तरिकाले तपाईँले लिएका डिसिजनहरू, तपाईँले हावादारी तरिकामा बोल्ने गरेका बानीले गर्दा तपाईँको भ्यालु घट्न सक्छ। तसर्थ तपाईँको भ्यालुलाई बढाउन चाहनुहुन्छ भने यो कुरालाई पनि तपाईँले ख्याल गर्नुपर्छ। त्यसै गरी मान्छेहरूले त्यस्तो मान्छेको भ्यालु गर्छन् जसले काममा एकदमै धेरै फोकस गर्छ, होइन? काममा धेरै फोकस गर्ने मान्छेलाई मान्छेहरूले भ्यालु गरिरहेका हुन्छन्। काममा फोकस गर्ने मान्छेलाई भ्यालु गर्छन् भन्नुको अर्थ के हो भने जसले काममा फोकस गर्छ त्यो मान्छे सफल हुन्छ, अर्थात् सफल मान्छेलाई जसले पनि भ्यालु गर्छ। तसर्थ तपाईँले कुनै पनि काम गर्दै गर्दा त्यो काममा एकदमै केन्द्रीकृत भएर तपाईँले काम गर्नुभयो भने, होइन, तपाईँले त्यो काममा सफलता प्राप्त गर्दै गर्दा तपाईँको भ्यालु पनि बढ्न सक्छ। तसर्थ कुनै पनि काममा फोकस गर्ने गर्नु, जसले गर्दा तपाईँको भ्यालुलाई बढाउन मद्दत गर्नेछ। त्यसै गरी अर्को, तपाईँले आफ्नो भ्यालुलाई अझ बढाउन चाहनुहुन्छ भने कुनै पनि कुरामा बहस गर्ने बानी तपाईँले त्याग्नुपर्छ। कतिपय मान्छे के हुन्छ भने कुनै कुरा आउँदै गर्दाखेरि यस्तोमा यस्तो कहाँ होइन भनेर उल्टो बाजिने खालको उसको स्वभाव हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर विवाद सिर्जना हुनसक्छ, मनमुटाव हुनसक्छ, होइन? त्यो हुनु भनेको तपाईँको भ्यालु कम हुनु हो। तसर्थ तपाईँले के गर्नुपर्छ भने कुनै पनि कुरामा बहस गर्ने बानी चाहिँ तपाईँको यदि छ भने त्यसलाई पनि हटाउनुपर्छ, होइन? तपाईँले आफ्नो भ्यालुलाई बढाउन चाहिँ खोज्दै हुनुहुन्छ, तर तपाईँ कुनै पनि कुरा आउँदै गर्दा तपाईँ त्यहाँनिर विवाद गरिहाल्नुहुन्छ, तपाईँ बहस गर्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँलाई मान्छेहरूले भ्यालु चाहिँ दिँदैनन्। त्यस्तो बेलामा तपाईँले यस्तो मान्छेसँग पनि के सङ्गत गर्नु या यस्तो मान्छेसँग पनि के कुरा गर्नु जसरी तपाईँलाई चाहिँ मान्छेले इग्नोर गरिरहेको हुन्छ, तपाईँको भ्यालु चाहिँ त्यहाँनिर घटिरहेको हुनसक्छ। तसर्थ तपाईँले एकदमै जस्तो सुकै बेला पनि अथवा जुनसुकै कुरा पनि बहस गर्ने तपाईँको बानी छ भने यसलाई पनि तपाईँले हटाउनुपर्छ। यो बानीलाई तपाईँले हटाउन सक्नुभयो भने तपाईँको भ्यालुलाई तपाईँले इन्क्रिज गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को तपाईँले भ्यालु बढाउनको लागि के पनि गर्न सक्नुहुन्छ भने कसैलाई आवश्यकताभन्दा बढी ज्ञान दिने पनि नगर्नुहोस्, होइन। कतिपय अवस्थामा हाम्रो के हुन्छ भने कुनै विषय फरक छ तर तपाईँ चाहिँ एकदमै आफै जान्ने भएर यो पनि यस्तो हो, यो पनि यस्तो हो, यो पनि त्यस्तो हो, तपाईँ बढी सिकाउन खोज्नुहुन्छ, होइन। तपाईँ एकदम बोलेको बोले गर्ने, अर्कोलाई चाहिँ सबै कुरा मैले मात्र जानिरहेको छु, उसलाई केही पनि थाहा छैन भनेर सिकाउन खोजेको खोजे जस्तो गर्ने, होइन। एकदमै ज्ञान तपाईँलाई मात्रै छ भन्ने जस्तो गर्ने तपाईँको त्यो बानीले पनि तपाईँको भ्यालु चाहिँ घट्न सक्छ। तसर्थ तपाईँले आवश्यकताभन्दा बढी कसैलाई ज्ञान दिन खोज्नुभयो भने पनि तपाईँको भ्यालु चाहिँ त्यहाँनिर घट्न सक्छ। यो कुरालाई पनि तपाईँले मनन गर्नुभयो भने तपाईँको भ्यालु, अब यहाँ हामी भ्यालुलाई बढाउन के गर्नुपर्छ भन्ने विषयमा छौँ। तसर्थ तपाईँले यो बानीलाई हटाउनु भनेको तपाईँले आफ्नो भ्यालुलाई बढाउनु हो। तसर्थ यसरी पनि तपाईँले बुझ्न सक्नुहुन्छ। अर्को एकदम महत्त्वपूर्ण कुरा भनेको चाहिँ तपाईँको भ्यालु बढाउन चाहनुहुन्छ भने एकदमै महत्त्वपूर्ण कुरा, मैले पटक पटक योभन्दा अगाडिको भिडियोमा पनि भनिरहेको छु, भ्यालु बढाउन चाहनुहुन्छ भने तपाईँ धनी बन्नुपर्छ। अब धनी कसरी बन्ने भन्ने तपाईँलाई लाग्न सक्ला। धनी कसरी बन्ने भन्ने कुरा चाहिँ मैले योभन्दा अगाडिको भिडियोमा मैले बनाइसकेको छु। त्यो भिडियो हेर्नको लागि तपाईँले माथिको आई बटनमा क्लिक गर्नुहोला, त्यहाँनिर मैले धनी कसरी बन्ने भन्ने बारेमा पनि मैले जानकारी गराएको छु। तसर्थ तपाईँले आफ्नो भ्यालु बढाउन चाहनुहुन्छ भने धनी बन्नै पर्छ। धनी बन्नको लागि तपाईँले बचत गर्नु पर्ला, यी यावत कुराहरू होला, थुप्रै कुराहरू होला, कमाउने कसरी भन्ने कुराहरू होला, त्यो कुरा तपाईँले माथि भिडियोबाट तपाईँ प्रश्न हुन सक्नुहुन्छ। तसर्थ भ्यालु बढाउनको लागि तपाईँ धनी हुनु पनि जरुरी छ, होइन। गरिब मान्छेको भ्यालु यहाँनिर छैन। तसर्थ पनि तपाईँले चाहिँ आफूले एकदमै धेरै ख्याल गर्नुपर्छ कि धनी कसरी बन्ने त, होइन। भ्यालु त बढाउनु छ, होइन। तपाईँ हामी देख्न सक्छौँ नि, जोसँग पैसा छ त्यो मान्छेको पछाडि थुप्रै मान्छेहरू हुन्छन्, उसलाई जसले पनि ओहो हजुर हजुर भनेर नमस्कार गरिरहेका हुन्छन्, हजुर नै वरिष्ठ भनिरहेका हुन्छन्। उसले गलत बोल्दै गर्दाखेरि पनि तपाईँले त भने साह्रै गजब कुरा हो नि, कस्तो राम्रो कुरा बोल्नुभयो भनेर भनिरहेका हुन्छन्। तसर्थ त्यो चाहिँ पैसाले त्यो भ्यालु क्रिएट गरेको देखिन्छ। तसर्थ यो कुरा एकदमै महत्त्वपूर्ण कुरा हो। सुन्दा हामीलाई पैसाले पनि भ्यालु बढ्छ भन्ने पनि लाग्ला, तर वास्तवमा जहाँ पैसा हुन्छ नि त्यो भ्यालु हुन्छ। मान्छेले तपाईँको भ्यालु कति गरेको छ भन्ने कुरा आठ ठाउँ होला, तपाईँसँग पैसा छ भने तपाईँको भ्यालु त पैसाले क्रिएट गरिदिइराखेको हुन्छ। तसर्थ यो कुरालाई तपाईँले ख्याल गर्नुपर्छ। तपाईँ हामी धनी बन्यो भने चाहिँ तपाईँ हाम्रो भ्यालु बढ्छ। धनी बन्नलाई के गर्ने, कृपया माथि क्लिक गर्नु होला है त। अर्को कुरा तपाईँले आफ्नो भ्यालु बढाउन चाहनुहुन्छ भने पुस्तकहरूको अध्ययन गर्ने गर्नुहोस्, त्यहाँबाट केही न केही सिक्ने प्रयास गर्नुहोस्, होइन। हामी प्रायः हामीहरूको बानी चाहिँ यो अध्ययन गर्ने बानी छैन। अध्ययन गर्ने बानी नहुँदाखेरि चाहिँ हामीलाई के हुन्छ भने अध्ययन नगर्नु भनेको नलेज प्राप्त गर्न सकिँदैन। हामीले भन्छौँ नि फलानु मान्छे त कति बुद्धिमानी छ, कति धेरै जानेको छ उसले त भन्छौँ नि। त्यस्तो मान्छेहरू अध्ययन गरिरहेका छन्, पुस्तकहरूको अध्ययन गरेका हुन्छन्, विभिन्न विज्ञहरूको पुस्तकहरू अध्ययन गरिरहेका हुन्छन्। त्यसले पनि तपाईँलाई केही न केही नलेज क्रिएट गर्छ, होइन। तपाईँसँग नलेज हुनु भनेको तपाईँको भ्यालु बढ्नु। तसर्थ तपाईँले आफ्नो भ्यालु बढाउन चाहनुहुन्छ भने तपाईँले पुस्तकहरूको अध्ययन गर्न पनि एकदमै जरुरी छ। त्यसै गरी तपाईँको अर्को एकदमै तपाईँको महत्त्वपूर्ण कुरा तपाईँको भ्यालु बढाउने भनेको तपाईँ हेर्दा चिटिक्क र सफा सुग्घर लुगा लगाउनु भएको छ, तपाईँले आफ्नो पर्सनालिटीलाई मेन्टेन गर्नुभएको छ भने पनि तपाईँको भ्यालु बढ्छ। अब तपाईँ हेर्दै झुत्रै जाम्रे भएर हिँड्नु भएको छ, तपाईँको पर्सनालिटी त्यो खालको डेभलप भएको देखिँदैन, त्यो मान्छेसँग पनि के हिँड्नु भन्ने खालको तपाईँ बनिराख्नु भएको छ। तपाईँ मान्छे कुरा चाहिँ जेन्युन गर्नुहुन्छ, तर तपाईँ हेर्दाखेरि चाहिँ तपाईँको लुक्स चाहिँ बेटर खालको छैन भने मान्छेले तपाईँलाई चाहिँ एकदमै तपाईँ एकदमै भ्यालुएबल मान्छे हो अन्य कुरामा भने पनि तपाईँको लवाइ खवाइ तपाईँको त्यो चाहिँ पर्सनालिटी हेर्दाखेरि चाहिँ त्यो देखिएन भने तपाईँको भ्यालु चाहिँ त्यहाँ मान्छेहरूले गर्दैनन्। तसर्थ तपाईँले आफ्नो भ्यालु बढाउनको लागि एकदमै महत्त्वपूर्ण कुरा भनेको चाहिँ तपाईँको पर्सनालिटी एकदमै धेरै महत्त्वपूर्ण कुरा हो। तपाईँले के लगाइराख्नु भएको छ, कस्तो लगाइराख्नु भएको छ, त्यो तपाईँले चाहिँ एकदमै धेरै ख्याल गर्नुपर्छ, होइन। तपाईँ जस्तो मैले एउटा महसुस पनि गरेको छु, म एउटा कार्यालयमा जाँदै गर्दाखेरि चाहिँ म एकदमै कोट प्यान्ट सहित नै म त्यहाँ गएको थिएँ। त्यहाँ जाँदै गर्दाखेरि चाहिँ मलाई अधिकांश मान्छेहरूले चाहिँ नमस्ते नमस्ते भने, म बाध्य भएँ, मैले उहाँहरूको नमस्ते फिर्ता गरेँ। पछि मैले महसुस गरेँ मान्छेले मलाई नमस्ते चाहिँ किन गरे त भन्दै गर्दाखेरि मैले पछि त्यहाँनिर यसो आफूले महसुस गरेँ कि यो कार्यालयमा कोट प्यान्ट लगाएर आएको मान्छे छ भन्नुको अर्थ पक्कै पनि यहाँको हाकिम होला या कुनै ठुलै मान्छे होला भन्ने तरिकाले ती मान्छेहरूले मलाई नमस्कार गरेका रहेछ। भनेको मतलब म यदि त्यो पर्सनालिटीमा म जान्थेन भने, म यदि तपाईँको कुनै पनि लुगाफाटो सामान्य लुगाफाटो लगाएर जान्थेँ भने मलाई त यो पनि सेवाग्राही नै त होला भन्ने तरिकाले सायद हेर्थ्यो होला। त्यो बेला मलाई कसैले नमस्कार पनि गर्दैन थियो होला, या भनौँ नमस्कार मैले पाएँ भन्न खोजेको भन्दा पनि त्यो मान्छेको हेर्ने नजरमा चाहिँ तपाईँको पर्सनालिटीले फरक चाहिँ पार्दो रहेछ। तसर्थ तपाईँले के लगाउनु भएको छ, तपाईँ हेर्दा कस्तो देखिनु भएको छ, यो कुराले एकदमै तपाईँको भ्यालु बढाउनको लागि मद्दत गर्छ। तसर्थ तपाईँले हेर्दा चिटिक्क र सफा सुग्घर लुगा चाहिँ तपाईँले लगाउनु भयो भने, अब तपाईँले कोट प्यान्ट नै लगाएर हिँड्नुपर्छ भन्ने होइन, तपाईँ हेर्दा अलिकति चिटिक्क हुने खालको र लुगा पनि तपाईँले सफा सुग्घर चट्ट खालको लगाउनु भएको छ भने पनि तपाईँको भ्यालु चाहिँ बढ्छ।
तसर्थ यो कुरालाई पनि तपाईँले एकदमै धेरै ख्याल गर्न जरुरी छ। त्यसै गरी अर्को त्यस्तो मान्छेलाई भ्यालु गर्छन् जसले अर्काको कुरा सुन्न सक्छ, होइन? अर्काको कुरा सुन्नै नसक्ने मान्छेको भ्यालु कसैले गरेको सुन्नु भएको छ र? छैन नि, होइन? तपाईँ आफूले चाहिँ प्यार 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 बोलिराख्ने, अरूको कुरा चाहिँ तपाईँले सुन्नै नसक्ने, आफ्नो कुरालाई त रिपिटेड रिपिटेड तपाईँले चाहिँ भनिराख्ने, अरूको कुरालाई सुन्नै नसक्ने, होइन? सुन्न नसक्ने मान्छेहरूको भ्यालु चाहिँ बढ्दैन। तपाईँले अरूको कुरा सुन्न सक्नुहुन्छ, अर्थात् तपाईँले सुनिसकेपछि बुझ्नुहुन्छ र बुझिसकेपछि तपाईँले जे हो त्यो जवाफ दिनुहुन्छ। त्यो जवाफ दिँदै गर्दाखेरि तपाईँलाई के हुन्छ त, तपाईँको त्यो जवाफ भ्यालुएबल हुन्छ, तपाईँको महत्त्वपूर्ण हुन्छ, होइन? कम बोल्ने, थोरै बोल्ने, मिठो बोल्ने र अर्थपूर्ण बोल्ने भनिन्छ नि। तसर्थ यो जे पाए त्यही बोल्ने मान्छेको भ्यालु भन्दा कम बोल्ने मान्छेको भ्यालु चाहिँ बढी हुन्छ र अर्थपूर्ण बोल्ने मान्छेको भ्यालु बढी हुन्छ। तसर्थ तपाईँले यो कुरालाई पनि एकदमै धेरै मनन गर्न जरुरी छ। अर्को कुरा, तपाईँले तपाईँको भ्यालु अझ बढाउन चाहनुहुन्छ भने तपाईँले अरूको बारेमा नराम्रो कुरा गर्न छोड्नुपर्छ। तपाईँले अरूको बारेमा चाहिँ नेगेटिभ कुरा चाहिँ गर्दै जाने, यो यस्तो त्यो उस्तो फलाना यस्तो फलाना यस्तो चाहिँ भन्दै जाने, अनि तपाईँले मेरो पनि भ्यालु बढोस् भन्ने चाहनुहुन्छ भने तपाईँले जे पनि अर्काको बारेमा नराम्रो पनि भन्दै जाने, अनि तपाईँले आफ्नो भ्यालु पनि मलाई गरेन, भ्यालु बढेन भन्ने चाहेर हुन्छ र हुँदैन नि। अर्काको बारेमा नेगेटिभ कमेन्ट गर्ने मान्छेको भ्यालु बढ्दैन। तपाईँले कसैको अगाडि अहिले नेगेटिभ तपाईँले चाहिँ कमेन्ट गर्नुभएको छ भने उसलाई के लाग्न सक्छ भने यसले अर्काको नेगेटिभ यति धेरै गरिरहेको छ भने यसले भोलि मेरो पनि त नेगेटिभ यसले मेरो कमेन्ट गर्ला भनेपछि त्यस्तो नेगेटिभ कमेन्ट गर्न सक्छ, यसले त्यस्तो खालको नेगेटिभ कमेन्ट मेरो पनि गर्न सक्छ है भन्ने यदि कसैले महसुस गर्यो भने तपाईँको भ्यालु त्यहाँनिर घट्छ। तसर्थ तपाईँले आफ्नो भ्यालुलाई इन्क्रिज गर्न चाहनुहुन्छ या भनौँ न बढाउन चाहनुहुन्छ भने चाहिँ तपाईँले अरूको बारेमा नेगेटिभ कमेन्ट गर्न पनि छोड्नुपर्छ। यदि तपाईँले नेगेटिभ कमेन्ट गर्न छोड्नुभयो भने, तपाईँले गर्नु भएन भने तपाईँको भ्यालु चाहिँ बढ्छ। अर्थात् पोजिटिभ माइन्डसेट भएका मान्छेहरू, पोजिटिभ थिङ्किङ गर्न सक्ने मान्छेहरूको पो भ्यालु बढ्छ त, होइन? यहाँ नेगेटिभ मान्छेहरूको त कमी नै छैन नि, होइन? त्यस्तो मान्छेहरूको भ्यालु पक्कै पनि बढ्दैन। तसर्थ तपाईँले आफ्नो भ्यालु बढाउनलाई तपाईँले यो कुरालाई पनि एकदमै धेरै मनन गर्न जरुरी छ। यी थिए मैले तपाईँको भ्यालु कसरी बढाउने भन्ने कुराहरूको बारेमा केही टिप्सहरू थिए। यो टिप्सहरूले पक्कै पनि यहाँहरूको जीवनमा महत्त्वपूर्ण काम गर्नेछ। यहाँहरूले आफ्नो जीवनमा यसलाई प्रयोग गर्न सक्नुहुनेछ। अवश्य पनि हामी सबैजनाले आफ्नो भ्यालु बढाउन चाहन्छौँ, मेरो भ्यालु बढोस् भन्ने चाहन्छौँ, हरेक मान्छेले मलाई पहिलो प्राथमिकतामा राखोस् भन्ने चाहन्छौँ, चाहेका चाहिँ छौँ, तर त्यो भ्यालु बढाउनको लागि मैले गर्नुपर्ने कुरा चाहिँ गरिरहेको छैन, तपाईँले गर्नुपर्ने कुरा तपाईँले गरिरहनु भएको छैन भने तपाईँको भ्यालु कसरी बढ्छ? तपाईँ बोल्दाखेरि जे पनि बोलिदिने, तपाईँको कुरामा कुनै पनि अर्थ छैन, कुनै पनि तार्किकता छैन, होइन? तपाईँ बोलेको मात्रै, बोलेको बोली मात्र गरिराख्ने, तपाईँले अरू कुरा सुन्नै सक्नुहुन्न, अब तपाईँको त्यो पर्सनालिटी पनि त्यो खालको छैन, तपाईँसँग त्यो विज्ञता पनि छैन भने चाहिँ तपाईँको भ्यालु कसले गर्छ? भ्यालु गर्नुको अर्थ हरेक मान्छे तपाईँको कुरा सुन्न खोजोस्, हरेक मान्छेले तपाईँसँग भेट्न खोजोस्, हरेक मान्छे तपाईँसँग कुनै कुनै सरसल्लाह लिन खोजोस्, त्यो पो भ्यालु हो त। तसर्थ त्यो लायकको मान्छे बन्नको लागि मैले अहिले भनेका केही टिप्सहरू तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अब यो सबै टिप्स तपाईँले फलो गर्न नसके पनि यीमध्ये केही टिप्सहरू तपाईँले फलो गर्नुभयो भने म स्योर छु तपाईँको भ्यालु क्रिएट हुन्छ, तपाईँको भ्यालु बढ्छ। आज पनि तपाईँको भ्यालु होला, तर तपाईँले यी कुराहरूलाई अझै लागू गर्नुभयो भने तपाईँको भ्यालुमा वृद्धि हुन सक्छ। तसर्थ यो कुरा तपाईँको जीवनमा एकदमै उपयोगी बन्न सक्छ। आशा छ यो भिडियो तपाईँलाई मन पर्यो होला। यदि मन पर्यो भने तपाईँले बढीभन्दा बढी यो भिडियोलाई सेयर पनि गरिदिनु होला। कस्तो लाग्यो कृपया तल कमेन्ट बक्समा जस्ताको तस्तै प्रतिक्रिया जनाइदिनु होला। यदि मन पर्यो भने लाइक पनि गरिदिनु होला र यदि यो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आगामी दिनमा फेरि पनि म तपाईँको लागि यस्तै भिडियो अझै बनाउनेछु, अझै तपाईँलाई चाहिँ पोजिटिभ रूपमा तपाईँलाई भाइब्रेट गर्ने प्रयास गर्नेछु, पोजिटिभ थिङ्किङ तपाईँमा विकास गर्ने प्रयास गर्नेछु र तपाईँको जीवनमा केही सकारात्मक परिवर्तन ल्याउने प्रयास गरि नै रहनेछु। हुन्छ, अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।